यो पालिको वर्ल्ड कप फाइनल सबैले 2022 फाइनलको रिम्याच हेर्न चाहेका छन्, तर यस्तो हुँदैन। बरु थर्ड प्लेसका लागि चाहिँ यी दुई टिम आम्ने सामने हुन सक्छन्। फ्रान्स र अर्जेन्टिना सेमी फाइनलिस्ट हुन्, तर सेमी फाइनलमा फ्रान्सले स्पेन अनि अर्जेन्टिनाले इङ्ल्यान्डलाई फेस गर्दैछन्। सेमी फाइनल पुगेका चारै टिमले यसअघि नै वर्ल्ड कपको ट्रफी जितिसकेका छन् अनि चारै टिम फिफा ऱ्याङ्किङको टप 4 भित्र छन्। भनेको वर्ल्ड फुटबलकै बलिया टिमहरूले फाइनलका लागि खेल्नेछन्। तपाईँलाई 2022 वर्ल्ड कपको फाइनल खेल यादै होला। कतारको लुसेल स्टेडियम, अर्जेन्टिना भर्सेस फ्रान्स। एकातिर थिए एक्सपिरियन्स प्लेयर लियोनल मेसी अनि अर्कोतिर युवा स्टार किलियन एम्बापे। त्यस बेलाको डिफेन्डिङ च्याम्पियन थियो फ्रान्स अनि अर्जेन्टिना 36 वर्षको वर्ल्ड कपको भोको। अरू सबै जितिसकेका मेसीलाई वर्ल्ड कपको ट्रफी एनी how चाहिएको थियो। 120 मिनट हुँदा पनि खेलमा हारजित भइसकेको थिएन। एम्बापेको ह्याट्रिक गोल हुँदा पनि फ्रान्सले जितिसकेको थिएन। मेसीले पनि दुई गोल गरिसकेका थिए। त्यही पनि ट्रफीको टुङ्गो लागेन र खेल पेनाल्टी सुटआउटमा धकेलियो, जसमा अर्जेन्टिनाको भाग्य चम्कियो। मेसीले आफ्नो करियरको सबैभन्दा ठुलो अचिभमेन्ट हासिल गरे। अघिल्लो वर्ल्ड कपको अनबिलिएबल फाइनलपछि अर्को पटक पनि अर्जेन्टिना र फ्रान्स बिचको भेट हुने एक्सपेक्टेसन स्वाभाविक नै हो, तर मेरो अनुमानले भन्छ, यसपालिको फाइनलमा अर्जेन्टिना र फ्रान्सको भिडन्त हुँदै हुँदैन, किनभने फ्रान्स र अर्जेन्टिना मध्ये कुनै एउटा टिम अथवा दुइटै टिमको जर्नी सेमी फाइनलबाट इन्ड हुन सक्छ। यदि दुवै टिमले सेमी फाइनलमा हारे भने चाहिँ फ्रान्स र अर्जेन्टिनाको भेट हुन्छ। स्पेन र इङ्ल्यान्ड ट्रफीका लागि खेल्छन्, तर यी दुई टिमले थर्ड प्लेसका लागि खेल्छन्। स्टाट्समा हेरौँ न, फ्रान्सको अगाडि स्पेन छ। स्पेन युरोपको च्याम्पियन टिम हो। स्ट्रङ मिडफिल्ड भएको टिम, उत्कृष्ट पोजिसनल फुटबल खेल्ने टिम र यो टुर्नामेन्टकै सबैभन्दा ब्यालेन्स टिममध्येको एक। फ्रान्स र स्पेनको कुरा गरिरहँदा पछिल्लो एउटा प्याटर्न गजबको छ। लास्ट टाइम 2024मा स्पेनले युरो कप जित्दा पनि उसले फ्रान्सलाई नै सेमी फाइनलमा हराएको थियो अनि 2025को नेसन लिग सेमी फाइनलमा पनि फ्रान्समाथि स्पेन नै हाबी भएको थियो र 2026मा पनि फ्रान्स र स्पेनकै भेट भएको छ अनि पछिल्ला पाँच नकआउट गेममा फ्रान्सलाई स्पेनले हराएको छ। 2010को वर्ल्ड च्याम्पियन स्पेनले एम्बापे, ओलिसे र डेम्बेलेलाई रोक्न सक्यो भने सम्झनुहोस्, फ्रान्सको जर्नी इन्ड। उनीहरूलाई रोक्न तयार पनि छन् युनाई सिमोन। 649 मिनटसम्म गोल नखाएका सिमोनले फ्रान्सका प्रहार रोकिदिए पुग्छ। सिमोनलाई डिफेन्डरको हेल्प रहनेछ र स्पेनको यो टिमले फ्रान्सलाई पन्छाएर फाइनल पुग्न जे पनि गर्न सक्छ। यसअघि पनि स्पेन क्रिस्टियानो रोनाल्डोको टिम पोर्चुगललाई हराएर क्वार्टर फाइनल पुगेको हो। क्वार्टर फाइनलमा बेल्जियम जस्तो स्ट्रङ टिमलाई उसले हराएको थियो। अनि अर्को सेमी फाइनल खेलमा Argentina versus England. Defending champion अर्जेन्टिनाले 90 मिनट पछिको समयमा आफ्ना अपोनेन्टलाई हराएर फुटबल इन्भेन्ट गर्ने कन्ट्री इङ्ल्यान्डसँगको भेट तय गर्यो। एकातिर लगातार दोस्रो वर्ल्ड कप ट्रफीको खोजीमा रहेको अर्जेन्टिना, अर्कोतर्फ 1966 पछि पहिलोपटक वर्ल्ड च्याम्पियन बन्ने सपना बोकेको इङ्ल्यान्ड। दुवै टिम कन्फिडेन्सका साथ सेमी फाइनलमा पुगेका छन्, तर उनीहरूको जर्नी र खेल्ने स्टाइल भने फरक छ। अर्जेन्टिनाले अनुभव, सामूहिक खेल र निर्णायक क्षणमा खेलको नतिजा आफ्नो पक्षमा पार्ने क्षमता देखाएको छ। उता इङ्ल्यान्डले युवा जोस, डिप स्क्वाड र तीव्र आक्रमणको बलमा नकआउट चरण पार गर्दै अन्तिम चारमा स्थान बनाएको छ। प्लेयर टु वाचमा अर्जेन्टिनाका क्याप्टेन मेसी नै रहनेछन् भने इङ्ल्यान्डका ह्यारी केन र जुड बेलिङ्गम नै हुनेछन्। मेसीले 8 गोल गर्दा इङ्ल्यान्डका यी दुई प्लेयरले 6-6 गोल गरेका छन्। हिस्ट्री कोट्याउने हो भने अर्जेन्टिना र इङ्ल्यान्डको गेम फुटबल हिस्ट्रीकै सबैभन्दा इमोसनल राइभलरी हो। सन् 1986को विश्वकप क्वार्टर फाइनल आज पनि फुटबल इतिहासकै सबैभन्दा चर्चित खेलमध्येको एक मानिन्छ। त्यस खेलमा डिएगो म्याराडोनाले हातले गरेको गोल ह्यान्ड अफ गडका नामले अमर बन्यो। त्यसको केही मिनटपछि उनले पाँचजना खेलाडीलाई छलाउँदै गरेको अद्भुत गोललाई धेरैले विश्वकप इतिहासकै उत्कृष्ट गोल मान्छन्। एउटै खेलमा विवाद र जादु दुवै देखिएको त्यो दिनले अर्जेन्टिना र इङ्ल्यान्डको प्रतिद्वन्द्वितालाई नयाँ उचाइमा पुर्यायो। तर 2005 पछि यी दुई कन्ट्रीको भेट भएकै छैन। दुई डिकेड कटिसक्दा फुटबल खेल्ने स्टाइल, इन्टेन्सिटी र स्टेज धेरै नै चेन्ज भइसकेको छ। त्यसैले यो म्याच प्रेडिक्ट गर्न निकै गाह्रो छ। एकातिर मेसीको सम्भावित अन्तिम विश्वकपलाई स्वर्णिम अन्त्य दिने अर्जेन्टिनाको सपना छ। अर्कोतर्फ 60 वर्षको उपाधि खडेरी अन्त्य गर्ने र नयाँ इतिहास रच्ने इङ्ल्यान्डको आकाङ्क्षा।
जे होस्, यी चार सेमी फाइनलिस्ट मध्ये एउटा टिम वर्ल्ड कपको ट्रफीबाट मात्र दुई स्टेप पछाडि छ। अब 2022को स्टोरी फेरि रिपिट हुन्छ कि 2026ले फ्रान्स र अर्जेन्टिना बाहेकको नयाँ च्याम्पियन पाउनेछ भन्ने कुराको उत्तर भने सेमी फाइनलले दिनेछ। Let's play Nepal. Like, share and subscribe.